ल साथीहरू, आज चाहिँ हामीसँग हेड एन्ड लेगको एक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न रहेको छ, हेर्नुहोला। यस्तो टाइपको प्रश्न हामी कसरी एकदम सर्टकट ट्रिकबाट गर्छौँ, ध्यान दिनुहोला। जस्तो हेड एन्ड लेगमा हाम्रो क्वेसन छ, एउटा खोरमा रहेको खरायो र कुखुराको टाउको संख्या गन्दा 80। यो एउटा खोर छ, जस्तो हेर्नुहोस् ल, एउटा खोर छ, यो खोरमा चाहिँ कुखुरा, ल हेर्नु है के छन् त, कुखुरा र अर्को कुरा के छ हामीसँग, खरायो। ल हेर्नुहोस्, कुखुरा र खरायो छ। कुखुराको संख्या र कति र खरायोको संख्या कति हामीलाई थाहा छैन, तर यो दुइटैको खुट्टा गन्दा, ल हेर्नु क्वेसनले के भनेको छ, कुखुराको टाउको संख्या गन्दा 80, यो दुइटैको टाउको संख्या कति छ त, याच हेड इक्वल टु जम्मा जम्मी कति छ, 80 छ। दुइटैको टाउको गन्दा, अर्थात् कुखुराको पनि टाउको एउटा हुन्छ, खरायोको पनि के हुन्छ त, टाउको एउटा हुन्छ। दुइटैको टाउको गन्दा 80 छ। र अर्को कुरा के भन्यो, र दुइटैको खुट्टाको संख्या कति छ त, 200 छ। खुट्टा कतिवटा छ त, लेग्सहरू कतिवटा छ त, 200 छ। भने हाम्रो खोरमा कतिवटा कुखुरा छन् भनेर हामीले प्रश्न गरेको छ। ल हेर्नुहोस्, यो कुखुरा र खरायोको टाउको संख्या 80 छ भन्नुको अर्थ कुखुराको पनि एउटा टाउको हुन्छ, खरायोको पनि एउटा टाउको हुन्छ। कुखुराको एउटा टाउको र खरायोको एउटा टाउको जोड्दा जम्मा जम्मी टाउको कतिवटा छ त, 80वटा। भन्नुको अर्थ हामीले के चाहिँ बुझ्नुपर्छ, दुइटैको टाउको एउटा हुन्छ, जम्मा जम्मी टाउको 80 छ भन्नुको अर्थ यहाँ जम्मा जम्मी कुखुरा प्लस खरायोको संख्या, जम्मा जम्मी कुखुरा र खरायोको संख्या कति छ त हामीसँग, 80 छ। यो जति टाउको भन्यो त्यति नै के छ त हामीसँग जम्मा जम्मी संख्या छ। भने कुखुराको दुईवटा खुट्टा हुन्छ र खरायोको चारवटा खुट्टा हुन्छ। यो दुईवटा र चारवटा खुट्टा सबै जोड्दा जम्मा जम्मी खुट्टा चाहिँ कतिवटा छ त, 200वटा छ। भने हामीले अब यो क्वेसनमा कुखुरा कति छन्, खरायो कति छन् भनेर एक्जाममा सोध्छ। ल अब हामी हेरौँ यो क्वेसनलाई हामीले कसरी गर्छौँ। अप्सन मेथडबाट भन्दा पनि फर्मुला मेथड एकदम हामीलाई सर्टकट पर्न जान्छ। ल अब हेरौँ, जस्तो यसमा फर्मुला कसरी गर्ने त, यो फर्मुला चाहिँ फेरि चार खुट्टेको लागि मात्रै हुन्छ। हेर्नु है, पहिला चार खुट्टे निकाल्ने, यो फर्मुला कसको लागि, चार खुट्टेको लागि मात्र, चार खुट्टेको लागि मात्र। ल हेर्नु, फर्मुला के छ, लेग्स डिभाइडेड बाई 2, खुट्टा डिभाइडेड बाई 2, खुट्टा डिभाइडेड बाई 2 माइनस टाउको। ल हेर्नुहोस्, खुट्टा डिभाइडेड बाई 2 माइनस टाउको। यो फर्मुला केसको लागि त, ओन्ली फर फोर लेग्स, चार खुट्टेको लागि मात्र। यो फर्मुला चार खुट्टे मात्र निस्किन्छ। जस्तो अब यसमा हेरौँ, खुट्टा कतिवटा छ हाम्रो, 200वटा छ। 200वटा खुट्टा डिभाइडेड बाई 2 माइनस टाउको भनेको कति छ त हाम्रो, 80। ल हेर्नु, 200 कति भयो त यो, 100 माइनस 80ले कति भयो त, 20 हो। यो चार खुट्टेको लागि मात्र भन्नुको अर्थ 20वटा के छ त हामीसँग खरायो छ। यो 20वटा के हो त हाम्रो खरायो। र हामीले एउटा कुरा के बुझ्नुपर्छ, जम्मा जम्मी टाउको भनेको नै के हो, जम्मा जम्मी दुइटैको संख्या हो। जम्मा जम्मी संख्या 80 हो, जम्मा जम्मी संख्या 80 हो, 20वटा के भयो त हाम्रो खरायो भयो। भने जम्मा जम्मी संख्या 80, 20वटा खरायो भने दुई खुट्टे कतिवटा भयो, अर्थात् कुखुरा कतिवटा भयो त यसमा, 60वटा। ल हेर्नु, आन्सर यसको के भयो त, 60। ल एकचोटि फेरि सुन्नुहोस्, यसमा हामीले चाहिँ के गर्नुपर्छ त, जम्मा जम्मी टाउको भनेको कुखुरा र खरायो जतिवटा छ त्यतिवटा जम्मा जम्मी संख्या हो, र खुट्टा भनेको 200 भयो, यसको कुखुराको दुईवटा खुट्टा र खरायोको चारवटा खुट्टा जोडेर 200 खुट्टा। र हामीले यो फर्मुला छ, ल हेर्नुहोस्, खुट्टा बाई सानो legs divided by 2 minus head हो। यो फर्मुलाबाट हामी के निकाल्छौँ त, चार खुट्टे जनावरको संख्या निकाल्छौँ। त्यो हामीले कति निकाल्यौँ, 200 भागा 2 माइनस 80 गऱ्यौँ, कति निस्क्यो त, 20 निस्क्यो। 20 भनेको के हो, चार खुट्टे, अर्थात् अहिलेको हाम्रो क्वेसनको लागि के भयो त, खरायो भयो। र जम्मा जम्मी संख्या कति हो त हाम्रो, जतिवटा टाउको छ त्यतिवटा यिनीहरूको संख्या छ। त्यसकारण 80 माइनस 20 गर्दा हाम्रो के आउँछ त, यो दुई खुट्टे आउँछ, अर्थात् कुखुराको संख्या आउँछ। भने हाम्रो कतिवटा भयो त्यसमा, 60। ल साथीहरू, यो चाहिँ अर्को टाइपको क्वेसन। ल हेर्नु है, अघि हामीले फर्स्ट एउटा टाइप भयो, अर्को टाइपमा चाहिँ कस्तो छ भने एकदम इजी छ यो, तपाईँले सम्झिने मात्रै ट्रिक छ यसमा। जस्तो हेरौँ, गाई र कुखुराको एक समूहमा जम्मा खुट्टाको संख्या, ल हेर्नु यति कुरा हामीले ध्यान दिनुपर्छ। यो जम्मा खुट्टाको संख्या जम्मा टाउको संख्या भन्दा 2 गुणा र 14ले बढी छ। यस्तो टाइपको क्वेसन आयो भने के त, जम्मा खुट्टाको संख्या जम्मा टाउको संख्या भन्दा 2 गुणा र यतिले बढी छ भन्ने बित्तिकै हामीले के गर्नुपर्छ ल ध्यान दिनु।
ल हेर्नुहोस् है, दुई गुणाले बढी छ भन्ने बित्तिकै यहाँ तपाईँलाई जति दियो त्यतिलाई के गरिदिने त? डिभाइडेड बाई टू गरिदिने। जस्तो अहिले क्वेसनमा के 14 भागा 2, 14 भागा 2 गर्दा यसको आन्सर कति भयो त? 7। ल हेर्नु, यस्तो टाइप क्वेसनमा तपाईँले के बुझ्नु पर्यो? डिभाइडेड बाई टू मात्रै गर्ने। ल कस्तो कुरालाई यति कुरा दिएको छ भने जम्मा खुट्टाको सङ्ख्या जम्मा टाउको सङ्ख्याभन्दा दुई गुणा र यतिले बढी छ भनेर दिएको, जतिले बढी भनेको छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त? डिभाइडेड बाई टू गर्नुपर्छ। जस्तो हेर्नु, म यहाँनिर लेखिदिन्छु तपाईँलाई, यसमा सानो कुरा सम्झिने हो, त्यो आइडियाले गर्नुपर्छ। यदि दुई गुणा अर्थात् दोब्बर भन्यो भने यसमा हामीले ल हेर्नुहोस् त, यसमा हामीले के बुझ्नु पर्यो? दोब्बर भन्यो भने के गर्ने? डिभाइडेड बाई टू। यसमा दोब्बर भन्यो भने के गर्ने? डिभाइडेड बाई टू, दुई divided by two, divided by two कसलाई त? दिएको नम्बरलाई दोब्बर भन्यो भने। यदि तेब्बर भन्यो भने के गर्ने त यसमा? एज it is, तेब्बर भन्यो भने एज it is, जति छ त्यति नै। ल हेर्नुहोस्, यसमा दुई गुणा नभनेर तिन गुणा भनेको भए आन्सर कति हुन्थ्यो हाम्रो? 14 नै हुन्थ्यो। दुई गुणा भन्यो भने के गर्ने त? Divided by two. ल हेर्नुहोस्, मैले यहाँ नोट्समा लेखिदिएको छु, के बुझ्नु पर्यो? दोब्बर भन्यो भने दुईले भाग गर्ने दिएको सङ्ख्यालाई, र तेब्बर भन्यो भने जति दिएको सङ्ख्या छ त्यति नै हुन्छ। हस् त साथीहरू, प्रत्येक दिन यस्ता क्वेसनहरू म तपाईँहरूसमक्ष उपलब्ध गराउने नै छु र तपाईँहरूले यसो लाइक र सेयर कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।